काठमाडौँको राजनीति अहिले एक नाम वरिपरि घुमिरहेको छ, बालेन्द्र शाह अर्थात् बालेन। हिजो र्‍यापर, इन्जिनियर, आज मेयर र भोलि धेरैको आँखामा उनी अब निर्णायक पात्र मात्र होइन, सम्भावित प्रधानमन्त्रीको छाया पनि हुन्। यो कल्पना कुनै पार्टीको घोषणापत्रबाट जन्मिएको होइन, सडक, सामाजिक सञ्जाल र जेनजी आन्दोलनको गर्जनबाट जन्मिएको हो। 2079को निर्वाचनले नेपाली राजनीतिलाई एउटा कडा सन्देश दिएको थियो, पुराना दलहरू अझै छैनन्। काठमाडौँ महानगरका बालेनको जित त्यो सन्देशको सबैभन्दा ठूलो प्रतीक बन्यो। काङ्ग्रेस एमाले जस्ता स्थापित शक्तिहरूको पकड क्षेत्र मानिएको राजधानीमा स्वतन्त्र उम्मेद्वारको जित सामान्य घटना थिएन। त्यो जित वास्तवमा वर्षौंदेखि जन्मेको राजनैतिक वितृष्णाको विस्फोट थियो। तर बालेनको यात्रा त्यहीँ रोकिएन। जेनजी आन्दोलनले उनलाई मेयरको सीमाभन्दा बाहिर ल्यायो। उनले बोलेका स्टाटस, मौन बसेका क्षण र अचानक देखिने मुभहरूले उनलाई रहस्यमय तर प्रभावशाली पात्र बनाइदियो। अरू नेताहरू माइक खोज्दै हिँड्दा बालेन चुप लागेर बस्छन्, तर जब बोल्छन् त्यो वाक्य ट्रेन्ड बन्छ, बहस बन्छ, कहिलेकाहीँ विवाद पनि। सिंहदरबार जल्ने घटनादेखि लिएर फोहोर सिंहदरबारमै खन्याइदिन्छु भन्ने अभिव्यक्तिसम्म बालेन सधैँ धारिलो किनारमा उभिएका देखिन्छन्। समर्थकका लागि उनी साहसी छन्, आलोचकका लागि गैर जिम्मेवार। तर दुवै पक्षले स्वीकार्नै पर्ने सत्य के हो भने उनी व्यवस्था गर्न नसकिने शक्ति बनेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारदेखि अहिलेको निर्वाचन माहौलसम्म आइपुग्दा वैकल्पिक राजनीतिका सबै धागा बालेनतिर तानिएका छन्। रवि लामिछाने, कुलमान घिसिङ, जेनजी अभियन्ता, मेयर गोपी हमाल, हर्क साम्पाङ, सबैसँग संवाद, सबैसँग दूरी पनि। बालेन कसैको छाया बन्न चाहँदैनन्, तर धेरैको केन्द्र बन्ने संकेत भने स्पष्ट छ। उनको शक्ति संगठन भन्दा भावनामा देखिन्छ। पार्टी संरचना छैन, घोषणापत्र छैन, तर अदृश्य समर्थक छन् सोसल मिडियामा, कफी गफमा, चिया चौतारीमा। यही आधारमा उनले साझा मोर्चा बनेन भने लौरो समातेर चुनाव लड्नेसम्मको संकेत दिइसकेका छन्। त्यो आत्मविश्वास सामान्य होइन। बालेनको राजनैतिक शैली परम्परागत होइन। उनी माला लगाउँदैनन्, भाषण कम गर्छन्, मिडियाबाट टाढा बस्छन्, तर त्यही एन्टी पोलिटिक्स शैली नै उनको ब्रान्ड बन्यो। पुराना दलभित्रकै असन्तुष्टहरू पनि अब खुलेर भन्न थालेका छन्, यदि वैकल्पिक साझा मोर्चा बन्छ भने बालेन केन्द्रमा हुन सक्छन्। उनको पृष्ठभूमि पनि रोचक छ। जनकपुरे जरा, काठमाडौँमा जन्म, आयुर्वेदिक चिकित्सकका छोरा, स्ट्रक्चरल इन्जिनियर, र्‍यापर, न पार्टी सदस्यता न राजनैतिक वंश। 2072को भूकम्प, नाकाबन्दी, सडक भोजदेखि समाजसेवामा देखिएको सक्रियताले उनलाई ग्रासरुटसँग जोड्यो। त्यही कारणले होला काठमाडौँका मतदाताले उनलाई केवल मेयर होइन, सन्देश वाहक बनाए। बालेनको जितलाई कसैले दलप्रतिको आक्रोश भन्छन्, कसैले योजनाको जित। सायद दुवै सही छन्, तर एउटा कुरा स्पष्ट छ, उनले पुराना गणित भत्काइदिएका छन्। साधारण मतान्तर होइन, दिग्गजलाई फराकिलो अन्तरले हराएर। आज बालेन एक चरण अगाडि छन्, मेयरबाट राष्ट्रिय राजनीतितिर। उनी आफैले प्रधानमन्त्री बन्ने घोषणा गरेका छैनन्, तर उनका हरेक चालले त्यो सम्भावनालाई नजिक ल्याइरहेको छ। नेपालमा राजनीतिमा मौन पनि भाषण हुन सक्छ भन्ने कुरा बालेनले देखाएका छन्। सामान्य इन्जिनियरबाट र्‍यापर, र्‍यापरबाट मेयर र अब निर्णायक पात्र। यो यात्रा अझै अधुरो छ। बालेन प्रधानमन्त्री बन्लान् कि नबन्लान् त्यो भविष्यले बताउनेछ, तर एउटा कुरा तय छ, नेपाली राजनीतिमा अब बालेनलाई साइडलाइन गरेर कुनै खेल सम्भव छैन।